पहिलेको विकट जिल्ला खाँदबारी अहिले अलिकति सुगम भइसकेको छ दर्शकवृन्द। विकट जिल्ला भनेर चिनिन्थ्यो पहिले पहिले, जुन अहिले रुद्राक्षको राजधानी भनेर चिनिन्छ दर्शकवृन्द। हो, त्यही रुद्राक्षको राजधानी खाँदबारीमा आज तपाईँहरूलाई लिएर जाँदैछौँ दर्शकवृन्द। सायद तपाईँहरू यस खाँदबारीको मनोरम दृश्यहरू हेरेर जरुर मनोरञ्जन लिनुहुनेछ। त्यसैले आज हामीले तपाईँहरूलाई यस रुद्राक्षको राजधानीमा लिएर गएर केही रुद्राक्ष सम्बन्धी केही कुराहरू देखाउँछौँ दर्शकवृन्द। आउनुहोस् तर्फ अगाडि बढौँ दर्शकवृन्द। अगाडि देखिरहनु भएको दृश्य हो पुरा तपाईँले यो कति राम्रो हरियो वन, पारी पर देखिरहेको दृश्य भोजपुरको वारी खाँदबारी त पारी भोजपुर।
त्यही हो। एयरपोर्ट भनेको परको फाँटको हो,
साह्रै राम्रो फाँट, साह्रै राम्रो हरियो डाँडा काँडा, सबैतिर बाटो पुगेको, बिजुली बत्ती पुगेको,
उ त पारी चाहिँ भोजपुर है। अँ अँ
पारी देखिरहनु भएको दृश्य भोजपुरको दिङ्ला बजार हो दर्शकवृन्द त्यो। यसै गरी अहिलेको यो दृश्य हो, यो चाहिँ खाँदबारीकै बजारदेखि मुनतिर यो रुद्राक्षको बोट हो दर्शकवृन्द। यहाँका कृषकहरूले, अधिकांश कृषकहरूले अहिले रुद्राक्षको खेती गरिरहेको देखियो दर्शकवृन्द। साह्रै राम्रो फाँटमा साह्रै मजाले लगाइएको छ दर्शकवृन्द। कृषकहरू खुसी हुनुहुन्छ। करिबन 5-6 वर्ष, 5-7 वर्ष पछाडि यसमा रुद्राक्ष फल्न थाल्छ दर्शकवृन्द। र हाल चाहिँ यो 1 वर्ष 1.5 वर्ष भएछ दर्शकवृन्द, एक डेढ वर्षको एक वर्षभन्दा बेसीको बोटो दर्शकवृन्द। अब यसलाई चाहिँ गोडमेलदेखि लिएर पानीहरू दुनियाँ अब हजुरहरूलाई थाहा छैन, थाहा नहुने साथीभाइहरूलाई, दर्शकवृन्दहरूलाई चाहिँ अब यसलाई गोडमेल गरेर पानी हाल्नुपर्छ।
रुद्राक्षको बोट
सेम हाम्रो जसरी खेती गरिन्छ सेम हो। करिबन 10-15 फिटको फरकमा रोपिएको रहेछ दर्शकवृन्द। देख्नुभएको छ दर्शकवृन्द, कति मजाले मिलाएर रोपिएको छ, कति मजाले फस्टाएर गएको छ दर्शकवृन्द। यो हाम्रो यहाँको कृषक हुनुहुन्छ तीर्थराज रेग्मीज्यू।
कति बोट रोप्नु भएको छ दाजु? यो
तीर्थराज रेग्मीजीले आफ्नो सम्पूर्ण
धान खाने खेतमा है।
खेतीमा अहिले आएर रुद्राक्ष रोप्नु भएको रहेछ दर्शकवृन्द।
त्यहाँ के छर्नुहुन्थ्यो पहिले? मकै?
उहाँ भन्नुहुन्छ 4-5 वर्ष लाग्छ। अब अहिले त अब गोडमेल गरिँदैछ,
अहिले 5 वर्ष लाग्छ है तपाईँको दिनलाई।
स्याहार सुसार गर्नुपर्छ, जसरी बच्चा हुर्काउनुपर्छ, हामीले जन्मिन्छन् हुर्किन्छन् त्यसै गरी हुर्काउनुपर्छ।
अँ 5 वर्ष पछाडि अनि धनाधन तपाईँलाई पनि पैसा त कति हो कति
यसलाई पनि आफ्नो बच्चा जस्तै मानेर अलि मिहिनेत गर्नुपर्छ, तर मिहिनेतको फल जरुर मिठो हुन्छ। दर्शकवृन्द, पर देखिएको फाँट साह्रै मनोरम थियो। हाम्रो टिम प्रत्यक्ष त्यस स्थानमा गएर हामीले छायाङ्कन गरेको दर्शकवृन्द। म कार्यक्रम प्रस्तुता दिनेश कोइराला तपाईँहरूलाई आज यस ठाउँमा ल्याउनु पाएँ। माथिबाट लिएको खाँदबारीको दृश्य हो दर्शकवृन्द। यो धेरै राम्रो छ, मनोरम दृश्य छ दर्शकवृन्द।
यस्तो हुन्छ नि त।
हेर्नुहोस् त कति राम्रो फाँट, हरियो फाँट, घना जङ्गल, बजार।
अब नहुन पनि सक्छ नि त बिचरा।
हाम्रा साथीहरू छायाङ्कन स्थलमा जाँदैछौँ दर्शकवृन्द। तपाईँलाई आज हामीले यस खाँदबारीको हरियो परियोदेखि लगायत प्रकृति साथै यहाँका रुद्राक्षको राजधानी भनेर मानिएको किन मानियो त देखिहाल्नुभयो दर्शकवृन्द अघि रुद्राक्षको। यसैको लागि आज हामीले ल्याएका छौँ तपाईँलाई। धन्यवाद छ दर्शकवृन्द हेरिदिनु भएकोमा।